Hello everyone, welcome to my channel. आज चाहिँ म रामेछापको मन्थली जाँदैछु। अहिले चाहिँ म बनेपाको बुटोलमा गाडी वेट गरिरहेको छु।
गाडी घर कि गाडी?
घर
हामी चाहिँ बनेपा हुँदै मन्थलीको लागि निस्केका थियौँ। यो बिपी हाइवे हो।
परेन,
दिउँसो पऱ्यो
दसैँभन्दा अगाडि असोजमा आएको
दिउँसो हो क्या, राति भएको त कति मजा
पर्ने थिए।
बाढीले बिपी हाइवेका विभिन्न सडकहरू चाहिँ बगाएका थिए।
त्यति बेला नै 200 जना त मऱ्यो नि मान्छे। ठाउँको कसो लानु पनि अहिले म तपाईँलाई देखाउँछु, त्यो कसो लग्यो
यहाँनिर चाहिँ एउटा घर बगाएको रहेछ, हामीले यो देख्यौँ।
ए ढलानै घर हो यो?
पक्की घर रहेछ।
ढलान घर थियो नि, यहीँ थियो क्या, यहीँ थियो, ठ्याक्कै ठ्याक्कै यतापट्टि थियो क्या,
हजुर।
यो इन्टरनेटमा आएको भिडियो यही घरको हो कि क्या?
यही घरै होला। अन्त त घर
ए होइन होइन, नार्केमा पनि लगेको छ पक्की घर।
बाटो बनाउनु सुरु गरिसकेको।
ठाउँ ठाउँमा जाली हाल्दैछ क्या,
ए अनि यो जापान सरकार विदेशीलाई दिनुपर्छ, यो जापानले बनाएको बाटो हो नि त यो। अब उनीहरूको नियम
सम्म बाटो देखाएको। त्यो टिकटकतिर आउँछ नि रोसी खोलाको भनेर, सबै यहीँका आउने हो।
अँ
के हजुर हजुर ए अँ
सबभन्दा बढी दाम पर्ने यहीँ हो नि त।
लगेछ मेयरको।
चौकी डाँडा यो घर चाहिँ बचा। ए यो घर नि क्षति भएको रहेछ ल,
यो घर पनि क्षति भइसक्यो नि हो, छैन क्षति भएको छ।
ए यतापट्टि भएको ऊहरू त सबै लगेछ।
क्र्याक भएको रहेछ, क्र्याक भएको रहेछ नि
त्यो मिसिन ल्याइसकेको छ क्या काम लाग्नु।
अस्ति राति 1 बजीसम्म जाम थियो अरे यहाँनिर।
गाडी के हो त, गाडी त यहाँ त 3 बजी गयो यार गाडी अस्ति।
तपाईँहरूलाई दिँदै हिँडेर केही छैन हामी
यो गाडी। किन यसरी बाटो
ऊ त माथि के हाल्दैछ नि त, कहाँ लाने हो कि ल्याएको हो कि, ले हेर्नु
रोसी खोलाको तिरैतिर।
त्यसरी जाँदा त्यो वाल भत्किएको नि।
यहाँबाट हेर्न, उहाँबाट आएको थियो नि रोड एउटा,
हजुर।
त्यो बाटो भनेको उयो जाने बाटो।
आहा
ले हेर्नु,
मालिक
सबभन्दा गाह्रो भनेको यहीँ हो,
हो
रोडको निशानै छैन यहाँ।
सबभन्दा धेरै खर्च लाग्ने बाटो बनाउनु भनेको यहीँ हो।
ए यो बाटो होइन, यहाँ त धेरै खर्च लाग्ने छ।
यहाँभन्दा बाहेक चाहिँ अलिकति कम छ।
हजुर।
खोला ठुलो भयो त।
पहिलो त्यो दोस्रो यो होला होइन?
हेर्दै जाउँ न, कुन कुन पर्छ होला।
पहिलो अघि हामी चौकी डाँडै के भन्छ,
त्यो त एक नम्बर त त्यही नै हो,
दोस्रो यही पर्छ कि।
यही नै पर्छ होला।
त्यो जस्तो अप्ठ्यारो अझै यो छैन नि है।
यो त यो त्यो त धेरै हाइट छ, यो कम हाइट छ नि।
यस्तो ठाउँमा यसरी पुल हालेर हेर्न न, वरिपरि खेल्न हिँड्ने हिँड्ने भयो।
मान्छेले त हिँड्नै पर्यो, हिँड्नु त पर्यो नि।
यताबाट अझ सङ्कलन गर्दैछ नि बिचरा।
के पुल भयो? ए यो पुल बाँच्यो हो है।
रोड रोड
ए
पुल होइन यो रोड।
यो हेर्नु त,
रोड हो।
अँ
यहाँ न रोड, यहाँ मुनि
माथि रोड पहिला तैँले अहिले
अँ
हजुर हो, पहिला माथिबाट थियो रोड होइन, अहिले तलबाट त्यो त्यस्तो भइदियो।
अहिले तल के
यी घरहरू जोखिममा छ रहेछ नि,
मान्छे छैन नि।
गाडी त
मान्छे त बस्ने कुरै भएन।
माथि पनि भएन।
मलाई फोन गरेको छैन,
यो चाहिँ विपी राजमार्गका बिग्रिएका सडक खण्ड मात्रै हुन्।
मलाई फोन गरेको छैन क्या।
25 किलोमिटरमा करिब 15 किलोमिटर जति सडक खण्ड बिग्रिएको थियो।
यत्रो पावर हाउसबाट भित्रबाट बाटो लगाएर
अब चाहिँ हामी खुर्कोटबाट रामेछापतर्फ लाग्दैछौँ।
एकजना।
यो पुल चाहिँ आधा जस्तो पुल बगाएको थियो। यो पुल निर्माण भइसकेको छ।
यो यसरी पुल हालिदियो नि त।
अँ
यो यहाँभन्दा उताको एक पार्ट मात्रै, एउटा पार्ट मात्रै लगेर छ है।
ए आधी लगेर आधी छ।
आधी लगिदिएको हो क्या।
बनेपादेखि खुर्कोटसम्म आउँदाखेरि हामीले विभिन्न ठाउँमा घरहरू बस्न लायक नभएका तथा रिसोर्टहरूमा पनि सरसफाइ गर्दै गरेको देख्यौँ।
1500।
स्कुलहरूमा पनि क्षति देख्यौँ। सरकारले तुरुन्त यसको पुनर्निर्माणमा ढिलाइ गर्न नहुने हामीले कुराहरू पनि गऱ्यौँ गाडीमा।
जाऊ पर्दै छ। के गर्नु
फाइनली हामी रामेछापको सदरमुकाम monthly आएका हौँ।
Proceed for
हामी केही समयमा रेस्ट गरेर डेस्टिनेसनमा पुग्नेछौँ।
We are arrived. My plane. So we traveled from Kathmandu. We left at 4.5 hour.
Hello everyone, हामी चाहिँ फाइनल्ली रामेछापको सदरमुकाम मन्थली पुगेका छौँ। मन्थलीको देवकोटा चोक नजिकै हामी अहिले रेस्ट गरिरहेका छौँ। मसँग चाहिँ हाम्रो ब्युटिफुल भाउजू हुनुहुन्छ। हेलो। उहाँलाई चाहिँ पहाड घुमाउन लिएर आएको मैले। अब उहाँलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन, पछि म मेरो भिडियोमा भन्नेछु।